पढिदिउँ कि तपाईँहरूलाई कि मुखैले बोल्नु?
होइन, त्यो पढ्नु पढ्न पढिहाल्छ तपाईँ।
इस्यु भनौँ सर, अनि त्यसपछि मसित छ।
ल, सुरु गरौँ त।
ल हस् हस्।
आज सर्वोच्च बारको अध्यक्षको हैसियतले केही कुराहरूको बारेमा प्रेस विज्ञप्ति दिन गइरहेको छु। मिति 2077 11 28मा दुईजना मुख्य न्यायाधीश, उच्च अदालतका मुख्य न्यायाधीशहरूलाई न्याय परिषदबाट सिफारिस गरेको कुरामा हाम्रो ध्यान आकर्षण भएको छ। हाम्रो सर्वोच्च अदालत बारको उहाँ दुईजना डाक्टर कुमार चुराल र नकुल सुवेदीप्रति हाम्रो कुनै किसिमको व्यक्तिगत कुनै किसिमको आग्रह पूर्वाग्रह केही पनि छैन। हाम्रो चाहिँ सर्वोच्च अदालतमा नियुक्ति हुने प्रक्रिया र जुन किसिमको चाहिँ छनौट प्रक्रिया छ, छनौट गरिआएको छ, त्यो विगत केही वर्षदेखि अति नै विवादास्पद भएको र यस सम्बन्धमा यो वकिल समुदाय लगायत यसबाट प्रभावित हुने समुदायहरूको व्यापक जनगुनासो रहेको र यसमा चाहिँ सर्वोच्च अदालत बारका हाम्रा सल्लाहकार सदस्यहरू र संविधानविदहरूले पनि यस विषयमा सर्वोच्च अदालत बारले यस विषयवस्तुमा एउटा वाचडगको हैसियतले यो विषयमा बोल्नै पर्ने भन्ने चाहिँ हाम्रो चाहिँ यस्तो किसिमको चाहिँ राय सल्लाह प्राप्त भएको हुँदाखेरि सर्वोच्च अदालतको निष्पक्षता र सर्वोच्च अदालतलाई एउटा चाहिँ न्यायको मन्दिरको रूपमा स्थापना गर्ने र यसलाई चाहिँ निर्भय, निर्भीक र स्वतन्त्र र न्याय सम्पादन प्रक्रियामा एउटा कुशल कार्य गर्नलाई सक्षम व्यक्तिहरूको चयन गर्ने प्रक्रियाको सम्बन्धमा हाम्रो त्यतिकै चासो रहेको हुनाले हामीले के भन्यौँ भनेदेखि चाहिँ न्यायाधीशहरूको नियुक्ति गर्दाखेरि संविधानले तोकेका योग्यताका आधारहरू त पुरा गर्नै पर्छ, त्यति मात्रै गरेर पनि पुग्दैन। न्यायाधीशहरूको सर्वोच्च अदालतमा नियुक्ति गर्दाखेरि न्यायाधीशको नियुक्तिको लागि चाहिँ सक्षम व्यक्तिको छनौट गर्दाखेरि नेपाल अधिराज्यभरि रहेका उच्च अदालतका न्यायाधीशहरू जो निरन्तर रूपमा काम गरिआएका छन्, विवादरहित छन्, सक्षम छन्, तिनीहरूको पनि मूल्याङ्कन गरेर र त्यस्तै वकिल समुदाय र कानुन क्षेत्रमा, न्याय क्षेत्रमा काम गरेका अन्य व्यक्तिहरूको पनि मूल्याङ्कन गरेर त्यसमध्येबाट असल व्यक्ति र सक्षम व्यक्ति र इमान्दार व्यक्तिको चयन गर्नुपर्ने हाम्रो चाहिँ धारणा रहेको छ। र यो न्यायाधीशहरूको नियुक्ति गर्दाखेरि कुनै पनि मुख्य रजिस्ट्रार, महान्यायाधिवक्ता, कुनै न्याय परिषदका सचिव, सर्वोच्च अदालतका रजिस्ट्रार जस्ता पदहरूमा नियुक्ति गरेर ती पदहरूमा नियुक्ति गरेर ती पदहरूलाई भर्याङ बनाएर सर्वोच्च अदालतमा छोटो अवधिमा प्रवेश गराउने प्रक्रियाको जुन चाहिँ थालनी भएको छ त्यसको अन्त हुनुपर्छ भन्ने हाम्रो भनाइ। र सर्वोच्च अदालतमा आउने न्यायाधीशहरूको छनौट गर्दाखेरि जति पनि सर्वोच्च अदालतमा न्यायाधीश हुन योग्यता पुगेका न्याय क्षेत्र र कानुन क्षेत्रमा काम गरिरहेका न्यायकर्मी र कानुन क्षेत्रमा काम गरेका विज्ञहरू छन्, तिनीहरूको सही मूल्याङ्कन गरेर ल्याउनु पर्दछ। यसमा कुनै किसिमको छनौट गर्दाखेरि तिनीहरूको दाबीलाई हामीले इन्कार गर्न हुँदैन र यो चाहिँ के छ भने निष्पक्ष ढङ्गबाट गरिनुपर्छ। त्यो गर्ने काम चाहिँ यो नियुक्ति प्रक्रियामा, यो सिफारिस प्रक्रियामा चाहिँ सबैको सही मूल्याङ्कन भएको छैन भन्ने हाम्रो ठहर छ। त्यसले गर्दाखेरि विशेषतः मैले तपाईँहरूलाई आज भन्नुपर्ने कुरा के हो भनेदेखि सर्वोच्च अदालत बारलाई जुन किसिमले चाहिँ विगत केही वर्षदेखि जुन चाहिँ सिफारिसको कुराहरू जुन चाहिँ आइरहेछ त्यसले हामीलाई धेरै दुखित तुल्याएको छ र सर्वोच्च अदालतको सिफारिस चाहिँ विवादरहित र यो चाहिँ सर्वोच्च अदालतको गरिमालाई सुहाउने किसिमले चाहिँ पारदर्शी ढङ्गबाट गरिनु पर्दछ भन्ने नै हाम्रो मुख्य कुरा रह्यो र त्यसै सम्बन्धमा चाहिँ आज हामीले यो विज्ञप्ति निकालेका हौँ। र यसमा तपाईँले र हामीले यस विषयमा हाम्रो धारणा जुन चाहिँ छ त्यो धारणा हामीले सुनवाई समितिका अध्यक्षलाई पनि हामीले लिखित रूपमा दिएर आएका छौँ।
सुनवाई समितिको कुरा पनि
सुनवाई समिति सभापति संसदीय सुनवाई।
संसदीय सुनवाई समितिमा लिखित रूपमा हामीले हाम्रो धारणा राखेर आएका छौँ। त्यो हाम्रो कुनै व्यक्तिको विरुद्ध कम्प्लेन होइन, यो हाम्रो चाहिँ सर्वोच्च अदालतको नियुक्तिको सिफारिसको प्रक्रिया सम्बन्धमा हामीलाई चित्त नबुझेको कुरामा हाम्रो चाहिँ धारणा राखेर आएको हो। र यस विषयमा अरू केही थप कुरा हाम्रो सचिवले केही भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ? र यति नै हो हाम्रो भनाइ चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो यसमा चाहिँ यो किसिमको सिफारिस प्रक्रियाहरूलाई चाहिँ अन्त गरिनुपर्छ भन्ने चाहिँ हाम्रो
यसमा के के प्रक्रियाका त्रुटि छन् त्यो तपाईँले देख्नुभयो?
एउटा चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो सर्वोच्च अदालतमा नियुक्ति गर्दाखेरि 7वटा उच्च अदालतका मुख्य न्यायाधीशहरू मात्रै होइन कि सिनियर जजेसहरू पनि सुप्रिम कोर्टको लागि एलिजिबल हुन्छन्, योग्य हुन्छन् र मुख्य न्यायाधीश प्लस न्यायाधीशहरूको सबैको चाहिँ मूल्याङ्कन गरेर चाहिँ योग्य व्यक्तिलाई ल्याउनुपर्छ भन्ने नै हाम्रो भनाइ हो, एउटा कुरो। दोस्रो कुरो, कानुन व्यवसायहरूलाई पनि मूल्याङ्कन गर्दाखेरि प्रपर मूल्याङ्कन गरेर सिनियर, योग्य र इमान्दार वकिलहरूलाई ल्याउनुपर्छ। कसैको भन्छुनबाट या कोटा सिस्टमबाट चाहिँ ल्याउनु हुँदैन र त्यो देखिनु पनि हुँदैन भन्ने हाम्रो भनाइ हो। र अहिले चाहिँ के छ भने धेरै सिनियर जजेसहरू अहिले चाहिँ नियुक्तिमा सिफारिसमा परेका छैनन्। त्यो कुराप्रति चाहिँ हाम्रो चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ र यो चाहिँ यस्तो किसिमको चाहिँ हुनु हुँदैन भन्ने हाम्रो भनाइ हो।
अहिले त्रुटि भयो, यो फङ्सनबाटै आयो, प्रक्रिया मिलेन भन्ने कुरा हो। त्यसो भए
फेयर सेलेक्सन भएन भन्ने हो।
तपाईँहरूले यहाँ एउटा लेख्नु भएको छ नि, रजिस्ट्रार, मुख्य रजिस्ट्रार, न्याय परिषद सचिव तथा महान्यायाधिवक्ता लगायत पद र प्रतिष्ठालाई भऱ्याङ बनाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति गर्ने परम्परा विकास गरी न्यायपालिकाको नेतृत्वमा लामो समयसम्म पकड जमाउने गलत उद्देश्यले स्वतन्त्र र सक्षम न्यायपालिकाको गरिमामाथि चोट पुगेको छ। यो चोट पुगेको चाहिँ अलिक इलाबोरेट गरिदिनु, जस्तो मिलेसम्म उदाहरण पनि दिएर।
अब जस्तो कस्तो भनेदेखि चाहिँ यो न्यायाधीशहरू नियुक्ति गर्दाखेरि अब यो म चाहिँ के भन्छु भनेदेखि चाहिँ यो नियुक्ति गर्दा नै जन्ममिति हेरेर नियुक्ति गर्ने चलन भयो कि र नियुक्ति गर्दा नै यो जन्ममिति हेरेर दिनगणना गरेर यति वर्षसम्म चाहिँ फलाना न्यायाधीशले चाहिँ सर्वोच्च अदालतमा चाहिँ प्रधान न्यायाधीश भएर चलाउने सुनिश्चित गर्ने गरिकन नियुक्ति गर्ने प्रक्रिया र परम्परा सुरु भयो। यो चाहिँ गलत कार्य हो, हैन। सक्षम व्यक्तिलाई प्रधान न्यायाधीश हुने अवसर दिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यति नै यो विशेष गरी न्यायपालिकालाई चाहिँ यो सक्षम व्यक्तिले सिनियरिटीको आधारमा प्रधान न्यायाधीश बन्ने मात्रै कुरा नभएर आफ्नो पार्टीको, आफ्नो खेमाको, आफ्नो कुरा सुन्ने किसिमले चाहिँ गरिनु हुँदैन भन्ने हाम्रो भनाइ हो। गरिनु हुँदैन र त्यो किसिमको त्यो कुराहरूलाई इग्नोर गरेर प्योरली मेरिट बेसिसमा र निष्पक्ष ढङ्गले गरेको भन्ने कुरा चाहिँ कानुन व्यवसायहरूले चाहिँ महसुस गर्ने मौका पाएको छैन। विगत केही वर्षदेखि चाहिँ यो चाहिँ महसुस भएको छ कानुन व्यवसायहरूलाई र यो कुरामा चाहिँ हाम्रो चाहिँ गम्भीर ध्यान आकर्षण सबैलाई थाहा भएकै कुरो, यसमा अझ हामीलाई ध्यान आकर्षण भएर आज हामीले प्रष्टै रूपमा भन्नुपर्ने अवस्था चाहिँ आएको छ।
सारमा भन्दा राजनीतिक इन्ट्रेस्ट अथवा त्यो यहाँ
राजनीतिकरण गर्नु भएन, गुटबन्दी गर्नु भएन,
त्यो भयो भन्ने अहिले तपाईँहरूको
त्यो भयो, त्यो हुने लक्षणहरू देखिएको हुनाले हामीलाई चिन्ता बढेको छ।
हाम्रो मोटामोटी रूपमा कुरा त्यही हो।